प्रधानमन्त्री केपी ओली नेतृत्वको मन्त्री परिषदमा नयाँ र पुरानाको सम्मिश्रण देखिएको छ। पुराना मन्त्रीहरूमा भने दोस्रो पटक बन्नेदेखि 13औं पटकसम्म दोहोरिनेहरू समेत छन्। ओली नेतृत्वको यो मन्त्री परिषदमा दुई उपप्रधानमन्त्री बनेका छन्। कंग्रेसबाट प्रकाशमान सिंह र एमालेबाट विष्णु पौडेल उपप्रधानमन्त्री बनेका छन्। सिंहलाई सहरी विकास र पौडेललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिइएको छ। सिंह र पौडेल विगतमा पनि पटक पटक मन्त्री भएका व्यक्ति हुन्। पटक पटकका मन्त्री शरतसिंह भण्डारी। पञ्चायतकालदेखि गणतन्त्रसम्मै मन्त्री बन्दै आएका लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता शरतसिंह भण्डारी योसँगै 13औं पटक मन्त्री बनेका छन्। महोत्तरीबाट भण्डारीले जति पटक चुनाव जितेका छन् त्यति नै पटक दल बदल्दै मन्त्री बनेका छन्। पटक पटक मन्त्री हुँदै आएका भण्डारी मरिचमान सिंह श्रेष्ठ, शेरबहादुर देउवा, सूर्यबहादुर थापा, कृष्णप्रसाद भट्टराई, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड गरी 8 जना प्रधानमन्त्रीहरूसँग काम गरिसकेका छन्। विष्णु पौडेल। एमाले उपाध्यक्ष विष्णु पौडेल एमालेबाट पटक पटक मन्त्री बन्ने नेतामा पर्छन्। पौडेल सोमबारबाट 8औं पटक मन्त्रीका रूपमा सिंहदरबार प्रवेश गरेका छन्। उपप्रधानमन्त्री समेत रहेका पौडेलले 5औं पटक अर्थ मन्त्रालय सम्हाल्दैछन्। उनीसँग गृह, ऊर्जा र उद्योग मन्त्रालय सम्हालेको अनुभव पनि छ भने ललिता निवासको जग्गा प्रकरणमा समेत उनको नाम मुसिएपछि उनी सरकारी साक्षी बन्दै उन्मुक्ति पाउने नेतामा समेत पर्छन्। प्रकाशमान सिंह। कंग्रेसको नेतृत्वसहित प्रकाशमान सिंहले केपी ओली सरकारमा उपप्रधानसहित सहरी विकास मन्त्रालयको जिम्मेवारी पाएका छन्। सिंह पनि कंग्रेसबाट पटक पटक मन्त्री बनिसकेका छन्। उनी सुशील कोइराला मन्त्रीमण्डलमा उपप्रधानमन्त्री, स्थानीय विकास तथा संघीय मामिला मन्त्री भएका थिए। प्रदीप यादव। अशोक राई नेतृत्वको जसपाबाट प्रदीप यादव खानेपानी मन्त्री बनेका छन्। प्रचण्ड नेतृत्वको सरकारमा स्वास्थ्य मन्त्री रहेका यादव राजीनामा दिएको 10 दिनपछि पुनः सिंहदरबार छिरेका हुन्। पर्सा 1बाट निर्वाचित यादव शेरबहादुर नेतृत्वको सरकारमा वन तथा वातावरण मन्त्री थिए। कुनै पनि मन्त्रालयमा हनिमुन पिरियड मनाउन नपाएका मन्त्री यादवले खानेपानी मन्त्रालय कसरी सम्हाल्छन् त्यो हेर्न लायक बन्नेछ। पृथ्वी सुब्बा गुरुङ। गण्डकी प्रदेशको पहिलो मुख्यमन्त्री समेत बनिसकेका एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ सूचना तथा सञ्चार प्रविधि मन्त्री बनेका छन्। यसअघि गुरुङ नेपाली कंग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका थिए। गुरुङको छवि पार्टीभित्र खरो र प्रष्ट बोल्ने नेताको रूपमा छ। उनले त्यो छवि कायम गर्न सक्लान् वा नसक्लान् त्यो क्रमशः झल्कँदै जानेछ। नवल किशोर शाह सुडी। मन्त्री सुडी पनि वन मन्त्रीबाट राजीनामा दिएको 10 दिनमै नै महिला मन्त्री भएर ओली सरकारको मन्त्री परिषदमा सामेल भएका छन्। एमाले 17 असारमा कंग्रेससँग मिलेर आफ्नो नेतृत्वमा सरकार गठन गर्ने तय भएपछि उनी मन्त्रीबाट बाहिरिएका थिए। यसअघि मध्य प्रदेश सभा सदस्य रहेका सुडी सामाजिक विकास मन्त्री पनि बनेका थिए। त्यस्तै गृहमन्त्री रमेश लेखक यसअघि प्रचण्ड नेतृत्वको सरकारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री थिए। ओलीका विश्वासपात्र राष्ट्रिय सभा एमाले संसदीय दलको नेता देवेन्द्र दाहालले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी पाएका छन्। प्रधानमन्त्री ओलीले मन्त्री परिषद विस्तारमै देखिने सकस र सत्ता गठबन्धनका दलहरूलाई मन्त्री पद पुर्याउन मन्त्रालय टुक्राउने क्रम भने भङ्ग गरेका छन्। नयाँ र युवासँगै ओली क्याबिनेटमा केही विवादित व्यक्तिहरू पनि मन्त्री छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोड्दै विभिन्न आरोप खेपिरहेकी कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु परराष्ट्र मन्त्रालयको कमान्ड सम्हाल्ने छिन्। त्यस्तै आर्जु टिकापुर जग्गा काण्डमा समेत मुसिँदै आएकी छिन्। यसअघि पनि श्रम मन्त्री बनेका भण्डारीले मागपत्रको प्रमाणीकरण, अनिवार्य अंग्रेजी भाषा र पूर्व प्रस्थान अभिमुखीकरणको शुल्क सम्बन्धी विवादास्पद निर्णय गरेका थिए। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।